कछुवाको हिँडाइमा खरायोको चाल, कछुवाको हिँडाइमा खरायोको चाल, फट्याङ्ग्राको बस्तीमा माकुरीको जाल, फट्याङ्ग्राको बस्तीमा माकुरीको जाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, सधैँ बोली फेर्नेको कमालै कमाल। त्यसैले त हजुर कहिलेकाहीँ भइहाल्छ नि।
यो हो प्राण लिची ड्रिङ्क्स गोलमाल।
Pran Lychee Drink. Taste the fun. Pran Potato Cracker, सबको लभ अफेयर।
अब रात परिसक्यो, छोरीको ठेगान पत्ता लागेन, पसलहरू सबै बन्द भइसक्यो, होटेल पनि काहीँ छैन, के गर्ने होला त? आज पनि कुकुर सुताइ हुन्छ क्या हो मेरो? ए बाबु नमस्कार।
नमस्कार हजुर, नमस्कार।
हो, संस्कार चाहिँ रहेछ बाबुमा।
के थियो होला?
ए, अब एउटा राम्रो चटक्क परेको कोठा चाहिएको थियो बाबु।
छ बा छ, एसी कि नन एसी?
त्यो एसी कि नन एसी भन्ने त थाहा भएन बाबु, मलाई त यो दुई चारवटा सिसी भयो नि त रातभरिलाई त हो नि।
ए बा पनि ठट्टा गर्नुहुन्छ।
म त यस्तै हो, काठमाडौँमा राति जाडो हुँदो रहेछ, मलाई त तातो कोठा चाहिएको छ कि।
त्यो त हो बा। अनि तपाईँलाई मैले कहाँ देखे देखे जस्तो लाग्यो।
अब म सिनेमाको हिरो चाहिँ होइन, हुनेवाला हिरो चाहिँ हुँ, जे भयो नि हल्का चलेकै मान्छे हो म, देख्यो होला कतै।
बिहान मात्र देख्या हो, कहाँ होला? ए पत्रिकामा देखे देखे जस्तो लाग्यो तपाईँलाई मैले।
होला होला बाबु, पत्रिकामै देखा होला। 1945मा विश्वयुद्ध लडेको मान्छे हो नरनाथ सापकोटा।
नाम पनि सुन्या सुन्या जस्तो लाग्यो।
बाबु मलाई तातो कोठा चाहिएको छ, एकछिन साथीलाई लिएर आउँछु, तिमी सम्झिँदै गर न है।
ए यो त त्यही ठग बुढो पो हो त, बिहान पत्रिकामा आएको थियो ठग भनेर। पक पक ओए, पक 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 पक। कहाँ गएछ त्यो ठग बुढो फेरि?
त्यो साला खोटाङ्गेले त्यो बुढोलाई सरी भन्न लायो यार, केही गरी पनि चित्त बुझ्दैन यार। साला यो मन बुझाउँ भन्छु बुझ्दै बुझ्दैन, यो मन बुझ्दै बुझ्दैन, आगो बलेको छ निप्दै निप्दैन।
ओइ, आगो निभाउन पानी खन्याउनु पर्छ, रक्सी खन्याएर हुन्छ? नमो नारायण, के खाएको यो?
देख्दैनौ के खाइरहेको छु? खिरी ढकने कि तिम्रो आँखा रतन्दो लागेको छ बुढो?
के भनिस् रे?
टेबलमा यत्रो रक्सी देख्दा देख्दै के गरेको भनेर सोध्ने कि यो रक्सीको बोतलमा पञ्चामृत हुन्छ बुढो?
म चाहिँ उहाँ घरमा बिहान बिहान गायत्री मन्त्र घोकन्ती, तँ चाहिँ यहाँ साँझ पर्न पाएको छैन, छतामा बसेर मजाले रक्सी धोकन्ती। ओइ, यस्तो मेरो घरमा चल्दैन बुझिस्? सके अहिले, नसके भोलि बिहान यहाँबाट गइहाल। नमो नारायण।
गइन भने कि गइन भने के गर्छौ बुढो?
म के गर्छु त्यो भोलि गर्छु, अहिले चाहिँ के गर्छु भने नि यही गर्छु। निभो तेरो मनको आगो, लु जा। नमो नारायण।
यो बुढोले मलाई होइन आफ्नै जिन्दगीलाई पानी खनाएर गयो। यो पानीले मलाई त अहिले चिसो भयो नि, तर बुढोलाई यो पानी अब आगो हुन्छ।
मैले भाग्य त राम्रै पाएको हो नि। अब त्यो छोरीको मोबिल पनि जहिले स्विच अफ कि स्विच अफ मात्रै भन्छ। अब हुँदा हुँदा काठमाडौँको सहरको होटेलभरि छ्यापछ्यापी मेरै चर्चा चल्न थालेछ अहिले त।
अब पो बिजोग हुने भयो त मेरो। शीत पो तुइन्छ कि तुइँदैन, नतुइएदेखि हुन्छ। अब आजको रात पनि यहीँ सुताइ हुने त हो नि मेरो, कुकुर सुताइ हुने भयो नि त। अब आजलाई जसो तसो यहीँ सुतिदिन्छु, रात काट्छु। अब भोलिको बारेमा भोलि नै सोचौँला। भोलि कसले देखाएको छ र, त्यही पनि भोलि नआउन पनि सक्छ। कस्तो सानो बनाएर मरेछ नि त्यसको। जे होस्, भित्री कोट लाएर सुतेको थिएँ, जाडो चाहिँ मजाले काट्यो नि रातभरिको। मेरो झोला, खै मेरो झोला? ल हेर त, मेरो झोला लगिहालेछ नि कुन चाहिँ मुर्दाले। म बर्बाद भएँ, म लुटिएँ। ल हेर त, छोत्रो चकती ल्याएर कार्टुनले छोपेर राखिदिएछ नि। मलाई त राति नै शङ्का लागेको थियो नि, यत्रो ठुलो सहरमा चोर बज्याको भर हुँदैन भनेर। कम्ता बाटो छु म। देश खाएर शेष भएको मान्छे हुँ म पनि। आजसम्म एक अम्मल बारी त मिच्न दिएको छैन, यत्रो पैसा त्यत्तिकै झिक्न दिन्छु म? यो छोत्रो झोला चोरेर केही फरक पर्दैन मलाई। लगोस्। हाम ठगा सारा दिल्ली, हमको ठगेका घरका बिल्ली। यो झोला मेरो चोर्नेले रातभरि गाली गर्यो होला मलाई, तर केही फरक पर्दैन। भोक पो लाग्यो त। यो त मुसा पो दौडिन थाल्यो त। पेट पूजा गर्नु पर्यो अब। ओहो, चोर बच्चाहरूले मलाई एउटा चकती चाहिँ उपहार छोडेर गएछन्। यही पनि किन पर्छ, कहिले कहिले यसो बाटा सुत्नु पर्यो भने काम लाग्छ।
खिच्न पनि कति सक्या हो, एक बोतल कुकुरको झोल खाएर सुतेछ यही। रातभरि यहीँ सुत्या त होला नि, घिचे पनि आफ्नै कोठामा घिच्नु नि। बेइज्जती मोरो।
के हो आज त बिहानै चन्द्रमा देखियो त।
त्यही त, राति कराउने उल्लु पनि यही बिहान देखियो।
ओहो, रक्सीभन्दा कडा रहेछ केटी। हिजो बेलुका गएर एक फुलै सिद्धिएछ, अनि सिद्धिन पनि हट लास्टै ह्याङ भइरहेछ। बाथरुम गएर फ्रेस हुनु पर्यो। अहिले लडिएला जस्तो भइरहेछ, त्यत्रो खाइएछ।
हिँड्नु न के, एकैछिन त हिँड्नु न।
नताना न हौ, मान्छेले देख्यो भने के भन्छन्? नमो नारायण,
ए जेसुकै भनुन् के, I don't care. मान्छेको पछि लागेर हुन्छ। हिँड्नु न खडुजी प्लिज, 10 मिनटमा सकिन्छ प्लिज खडुजी।
नमो नारायण।
हिँड्नु हिँड्नु न भनेको,
हे तेरिका, हे कसरी जानु हौ?
आउनु न आउनु।
हे तेरिका कस्तो नटेरेको होला हौ। नमो नारायण, म त जान्न।
ए कस्तो के तपाईँ त, आउनु न एकैछिन, आउनु न भने। हिँड्नु न,
नमो नारायण, कहाँ लान लागेको होला?
ल ल, यी बा पनि के के गर्छन् गर्छन्, आफ्नो उमेरमा यत्रो भइसक्यो, काठ बस्या मुला जस्तो।
हिँड्नु न
यिनी चाहिँ यो उमेरमा पनि सर्लक्क पर्या लौका जस्ता छन्। लौके बुढा। आमा, धन्न तिमी त पहिल्यै सिल्टीमुर खाइछौ। यी बुढाको चर्तिकालाई देखा भए फेरि पनि सिल्टीमुर खान्थ्यौ। ओहो, आफ्नो त साली कट्टुको अफिस जानु छ, फेरि नुहाउनु पर्ने, कहाँ छ रुमाल पनि।
खडुजी, आउनु न क्या,
हे तेरिका, के हो लौ, गरिहालौँ न छिटो।
पहिला यता त आउनु खडुजी।
हे तेरिका, नमो नारायण।
एकैछिन है त खडुजी, एकैछिन।
भित्रभित्रै त्यसै औडा पो हो त, उकुस मुकुस गरेर के हो खलखली पसिना आउनु थाल्यो।
के हो खडुजी, पसिनै पसिना हुनुभएको छ त?
त्यही त, अहिले त पसिनै पसिना आएको छ, अलि धेरै बेर भयो भने असिना पनि आउनु बेर छैन।
के हो तपाईँको शरीरमा त पानीको मात्रा धेरै जस्तो छ नि, खालि पसिना मात्र आइरहन्छ त।
त्यही त, मेरो पहिले त्यति पसिनै आउँदैन थियो, तिमी आएपछि त त्यसै पानीको मूल फुटे जस्तो पसिनै मात्र आइरहन्छ। नमो नारायण।
त्यस्तै हो, बुढेसकाल लागेपछि पुरानो थोत्रो मेसिन त ख्याल लाग्दै जान्छ, ज्यान त के हो र।
होइन होइन, त्यस्तो केही भएको छैन। मैले मेरो ज्यानको पनि राम्रोसँग बेला बेला सर्भिसिङ गर्ने गरेको छु क्या।
के भयो?
कहाँ कहाँ मात्रै खोजिनँ मैले तँलाई? ऊ चाहिँ खुबै यहाँ पो आएर बसिरहेको रहेछ।
किन खोज्नु पर्यो मलाई? मन लागे जस्तो लाग्यो? हेर, बरु 7 जनालाई मार्छु, म चाहिँ मर्दिनँ, बुझिस्?
हेर यो फेरि हिन्दी फिल्मको डाइलग बोले यस्तो बोल्छ। अब यहाँ सुन न, एउटा अचम्मको कुरा छ क्या, त्यो सुनिस् भने नि छक्क पर्छिस् क्या तँ।
के कुरा हो भन्न त, के घुमाइ घुमाइ कुरा गरेर?
सुन न, माथि कि।
हेर, बहाना बनाएर उम्किन पाउँदैनौ। तिमीले मेरो यो अवस्थालाई बुझ्नै पर्छ।
के बुझौँ मैले, के बुझौँ, बुझि त रहेको छु।
के बुझ्यौ तिमीले? मेरो यो पेटमा हुर्किरहेको तिम्रो यो बच्चालाई तेरो बाबु को भनेर सोध्यो भने मैले को भनौँ?
कि म झुन्डिएर मरौँ? तिमी आफै भन त।
तिमी त्यस्तो मर्ने कुरा गर्दै नगर प्रिय। तिम्रो त्यो पेटमा हुर्किरहेको बच्चा पाप होइन, हाम्रो प्रेम हो। तिमी चिन्ता नगर न, 2-4 दिन समय देऊ न, म मिलाइहाल्छु नि।
पापी बुढो, यस्तो होला भन्न त मैले सोचेको पनि थिइनँ यार। धन्न म बाँचेँ। अब अलिकति नजिक भएको भए त।
देखिस् तैँले यो बुढो कतिको पत्या रहेछ भनेर? मैले त पहिल्यै सम्झाऊ क्या तँलाई। को मस्की मस्की हिँडिस्, उल्टै मसित झगडा गरेर सम्झाउँदा। बेलैमा छोराको बिहा गरिदिया भए नाति नातिना खेलाउने बेला भइसक्थ्यो यो बुढोको। हेर त अहिले पिण्डको तर्पण खाने बेलामा श्रीमती चाहिएको छ बुढालाई। सुनिस् होइन, बच्चा जन्माउँदैछ, स्याहार गर्छिस् कि?
Pran Lychee Drink. Taste the fun. Pran Potato Cracker, सबको लभ अफेयर।
ढोका खोल पनि छिटो, खोल्न छिटो, आफ्नो फुच्किला जस्तो भइसक्यो। होइन भित्रै निदाइस् कि क्या हो कि आफ्नै मलाई चिप्लेर लडिस्? खोल भने छिटो।
चुप, रुपी जस्तो कति गरेर
गुन्डो पो रहेछ। ए बाबु निस्किन भाइ।
आहा, कति राम्रो डायलग बोल्नु भएको खडुजी। बरु फिल्ममा खेल्नु न। आज त मलाई कस्तो राम्रो प्र्याक्टिस गराउनु भयो। Thank you खडुजी। खडुजी एकचोटि हग गरौँ।
हग गर्न पनि भनिरहनु पर्छ त, खुरुक्क गर न जाऊ।
कहाँ?
बाथरुममा।
त्यति हग गर्न पनि बाथरुममा?
ल अब कहाँ कोठामा गर्छौ त? ल ढिलो नगर, हिँड जाउँ। आऊ।
हे, त्यति हग गर्न पनि बाथरुम जानुपर्छ त।
आऊ न, आऊ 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 आऊ, अप्ठ्यारो नमानिकन आऊ न। आऊ आऊ आऊ, यहाँ बस है एकछिन। होइन तँ यहाँ चाहिँ के गरिरह भने मान्छेलाई उहाँ कस्तो भइसक्यो।
अफिस जान पनि ढिला भइसक्यो, नुहाउन पनि पाएको छैन। त्यो साका भन्ने गुन्डो भित्र छिरेर निस्किँदैन निस्किँदैन भने।
साका? ओइ साका, तँ बाहिर निक्ली डाका, के गरिरहेको छ त्यहाँभित्र?
केटी त राम्रै रहेछ त, यस्तो सुक्या बाँससँग के लाग्यो होला, म जस्तो फुकेको काठसँग नलागेर।
ओइ तँ कहाँ यहाँ? यो तेरो कोठा हो, यो पाइखाना हो, पाइखाना।
थाहा छ मलाई।
ओइ पर्खिन भने यहाँ थुप्री।
आफै कस्तो भइसक्यो कष्ट।
के को भइसक्यो कष्ट? लेडिज फर्स्ट, महिलालाई पहिलो प्राथमिकता दिनुपर्छ भन्ने थाहा छैन? चुप लागेर यहाँ थुप्री। आऊ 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 न, आऊ।
होइन के गर्ने भने के तपाईँले?
ल अघि हक गर्ने भने होइन, आऊ न, गर न हक।
हे खडुजी, त्यस्तो हक भनेको हो त मैले?
अनि कस्तो खालको हक भने त?
मैले त यस्तो हक भनेको खडुजी।
ए
ए बा, छोराकै अगाडि के गरे यस्तो?
तँलाई चाहिँ बेला न कुबेला प्याच्च कसले बोल्न लाग्यो यहाँ? के भयो?
स्लिप भइगयो नि।
अघि भन्नु पर्दैन त, जा उहाँके जा भनेको। अब त मैले बुझेँ नि हक। आऊ न एकपल्ट फेरि गरौँ न हक।
बा फेरि
के सारा शेष भएको मान्छेलाई
किन खोज्नु पर्यो मलाई? मन जान्ला जस्तो लाग्यो।
तिमी यस्तो मर्ने कुरा गर्दै नगर प्रिय। तिम्रो त्यो पेटमा जन्मिएको, पेटमा हुर्किएको बच्चा
सर्लक्क परे लौका जस्ता छौ, लौका जस्तो छ।
हेर, तिमीले बहाना बनाएर उम्किन पाउँदैनौ।
रक्सीभन्दा कडा रहेछ त केटी त।
अहिले तल गएपछि भन्नु।
यो हो प्राण लिची ड्रिङ्क्स गोलमा।